समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। प्रधानमन्त्रीमाथि अपरिपक्व कागजात देखाएर अपत्यारिलो आरोप लगाएपछि दुर्गा प्रसाई पक्राउ परेका छन्। उनीमाथि साइबर अपराध सहित कृत्य लगायतका आधा दर्जन बढी मुद्दामा अनुसन्धान हुँदैछ। अब यो अनुसन्धान र अदालती विषय भएकाले सत्य तथ्य बाहिर आउनेछ। तर दुर्गा प्रसाईबाट सीआईबीले नयाँ तथ्यको खुलासा गरेको छ। त्यो पनि सामान्य होइन, निकै भयङ्कर। दुर्गा प्रसाईले विगतदेखि नै यो देश मारवाडीले कब्जामा लिएको र तिनै मारवाडी समुदायका व्यापारीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने अभिव्यक्ति दिँदै आएका थिए। नेपालभित्र नेपालीकै लगानी हुनुपर्छ भन्छन्, देशका शीर्षस्थ नेताहरूलाई मारवाडीका पार्टनर हुन् भन्छन्। अहिले एक शीर्ष नेताको 32 अर्ब लगानी विदेशमा छ भन्ने पुष्टि गर्ने मुस्किल पर्ने कागजात देखाएर दावी गरेपछि उनी फन्दमा परेका हुन्। तर सीआईबीले फेला पारेको तथ्य झनै डरलाग्दो छ। सीआईबीका अनुसार दुर्गा प्रसाईले भारतीय कुख्यात डन लरेन्स बिश्नोईको आवरणमा नेपालमा आतंक मचाइरहेका थिए। व्यापारी, ब्याङ्कर र उद्यमीहरूलाई भारत र दुबई लगायतका ठाउँबाट धम्क्याउन लगाएर फोन गर्थे। त्यसरी फोन गर्ने व्यक्तिले लरेन्स बिश्नोईको नाम लिन्थे, जसले पटक पटक धम्क्याएर हालकाल पारेपछि केही व्यापारीले जाहेरी समेत दिएका छन्। यो सँगै अर्को तथ्य सीआईबीले के पनि दिएको छ भने दुर्गा प्रसाई र उनका आफन्तका नाममा 10 करोड रुपैयाँ बराबरको शङ्कास्पद विदेशी मुद्रा समेत उनको खातामा आएको छ। आखिर के के नयाँ तथ्य फेला परे, माथि विस्तृतमा हेरौँ रिपोर्ट।
हर हर दुर्गा घर घर दुर्गा भन्दै व्यवस्था र सरकार विरोधी माहौल भड्काएका अराजकताका हेडमास्टर दुर्गा प्रसाई यति बेला प्रहरी हिरासतमा छन्। कि जङ्गे जेलमा कि जङ्गे रेलमा भन्दै बेला बेला कुर्लिने विवादास्पद मेडिकल व्यवसायी समेत रहेका प्रसाईलाई अन्तत साइबर अपराधको आरोपमा सीआईबीले पक्राउ गरेर हिरासतमा हालेको हो। प्रसाई विरुद्ध प्रहरीले जिल्ला अदालत काठमाडौँबाट बुधबार 5 दिनको म्याद लिएर थप अनुसन्धान थालेको छ। यद्यपि भिडको आडमा शीर्षस्थ नेता र व्यापारीको चरित्र हत्या गर्दै आफूलाई बहादुर करार गरेका प्रसाईको पक्राउसँगै प्रहरीले प्रारम्भिक चरणमै डरलाग्दो तथ्यहरू उजागर गरेको छ। निराशाको अवसरलाई छोप्दै सोझा सिधा नागरिकलाई ढाल बनाएर नेता र व्यापारीलाई तस्कर करार गर्दै धम्क्याएका प्रसाईको भारतका कुख्यात ग्याङ्स्टर लरेन्स बिश्नोईको टिमसँग नेक्सस रहेको प्रहरी आशंका छ। भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको समेत नाम लिएर भारत र दुबईबाट धम्क्याएर रकम मागेको भन्दै सीआईबीमा जाहेरी परेपछि प्रसाईको भारतीय डनहरूसँग उठबस रहेको हुन सक्ने कोणबाट पनि अनुसन्धान सुरु भएको छ। सीआईबीमा दुर्गा प्रसाई र लरेन्स बिश्नोईको नाम लिएर धम्क्याएको भन्दै व्यापारी, बैंकर र उद्यमीहरू मध्येका 4 जनाले उजुरी दिएका छन्। त्यसको प्रारम्भिक जाँच गर्दा युएई र भारतबाट फोन गरेको देखिएको प्रहरीले पुष्टि गरेको छ। भारतबाट मात्रै 141वटा कल आएको छ।
उहाँले इन्डियाबाट विभिन्न किसिमका दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ। त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
त्यसरी फोन गर्नेहरूले म लरेन्स ग्याङबाट हुँ, दुर्गा प्रसाईले हिन्दू धर्म जोगाउन लडेका छन्, आर्थिक सहयोग गर्नुहोस् भन्ने गरेका छन्। नेताहरूलाई बान्ता हुने गरी बेइज्जती गरेर आफूलाई महाअभियन्ता बनाएका प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आपराधिक लाभ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, सङ्गठित अपराध, किर्ते र बैंकिङ कसुर लगायतका आधा दर्जन बढी कसुरमा अनुसन्धान थालेको छ। भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको बलमा प्रसाईले यो तहको उत्पात मचाएका हुन् भने जेलमा चक्की पिस्ने पक्का छ। लरेन्स बिश्नोईले भारतको जेलमा बसेर आतङ्क मचाइरहेका छन्। पछिल्लो समय अभिनेता सलमान खानलाई मार्ने धम्की दिएपछि उनीप्रति आम नागरिकमा डर पसेको छ। सलमानका सन्निकट साथीको हत्या गरेपछि लरेन्सको आतङ्कले भारतमा त्राइमाम मचाएको बेला प्रसाईको नेक्सस उनै कुख्यात डनतर्फ सोझिएको हो। यदि यो विषय पुष्टि भएमा प्रसाईको प्रहरीले जेलमा आरती उतार्नेछ। तथापि पक्राउको बखत भने प्रसाईले आफ्नो अभियान तस्करी विरोधी भएको प्रतिक्रिया दिएका छन्। प्रसाईले देशका प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउँदै प्रमाण जस्तो देखिने अपरिपक्व कागजात सार्वजनिक गरेका थिए। उनी यही कारण प्रहरीको फन्दामा परेका हुन्।
उहाँले समाजमा द्वेष अथवा भ्रम फैलाउने तरिकाले सामान्य प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ।
प्रसाई विरुद्धको मुद्दा अदालतबाटै छिनोफानो हुने भएकाले उनले सार्वजनिक गरेका कागजात वा आरोप सत्य वा झुटो भन्ने कुरा न्यायालयबाटै निर्कोल हुनेछ। तर देशका प्रधानमन्त्रीलाई लाञ्छित गर्ने गरी उनले किर्ते कागजातको बलमा चरित्र हत्या गरेको ठहरेमा आकर्षित मुद्दा हेर्दा प्रसाईको आधाउधी जीवनकाल प्रहरी हिरासतमै बित्ने पक्का छ। मूलत प्रथम दृष्टिमा उनलाई पक्राउको कारण साइबर अपराध देखिए पनि उनी यसअघिदेखि नै प्रहरी निगरानीमा थिए। अरूलाई चोर भन्दै आफूलाई साधु करार गरेका स्वघोषित अभियन्ता प्रसाईको शङ्कास्पद आर्थिक कारोबार समेत देखिएको छ। विभिन्न देशबाट प्रसाई र उनका आफन्त नातेदारका खातामा सन् 2021 यता 10.5 करोड रुपियाँ बराबरको विदेशी मुद्रा आएको भन्दै राष्ट्र ब्याङ्कले यो रकम शङ्कास्पद कारोबार हुन सक्ने आशंकासहित अनुसन्धानका लागि एक महिना अघि सीआईबीमा पत्र पठाएको थियो। उक्त रकम गैर कानुनी रूपमा आएको भेटिए सम्पत्ति शुद्धिकरण सहितको कसुरमा कारवाही हुनेछ। प्रसाईले आफ्ना व्यवसाय सञ्चालनका लागि विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट 5.5 अर्ब रुपियाँभन्दा बढी कर्जा लिएको देखिएको र यो कर्जा कानुन अनुसार प्रयोग भए नभएको विषयमा पनि अनुसन्धान अघि बढ्ने भएको छ। विशेष गरेर मारवाडी व्यापारी, व्यवसायी र नेता धम्काएर आफूलाई अजङ्ग देखाएका प्रसाईले यति बेला थुतुनो जोगाउन नसक्दा एकैपटक आधा दर्जन बढी मुद्दाको भारी बोक्दैछन्। आफू सिसाको घरमा बसेर अरूको झ्यालमा ढुङ्गा हान्दै हिँड्ने प्रसाई प्रवृत्तिले सीमा नागेपछि सरकारले कर्यापझाप पारेको हो। दक्षिणकालीमा कालो बोका भाकेर सधैँ खड्को टार्दै आएका उनलाई यो पटक खड्ग अस्त्र प्रहार हुँदा जेल जाने निश्चित देखिन्छ। प्रसाईमाथि अहिले लागेका कसुर प्रमाणित भएमा 10 देखि 12 वर्षसम्म जेल सजाय हुन सक्छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 253 को उपदफा 3 खमा आपराधिक लाभमा 3 वर्ष कैद 30,000 जरिवाना तोकिएको छ। त्यस्तै मुलुकी अपराध संहिता 2074 को दफा 276 को उपदफा 3 गमा कृत्य कसुर ठहरेमा 7 वर्ष कैदको व्यवस्था छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 30 मा कसुरको गाम्भीर्यता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। प्रसाईमाथि साइबर अपराध र बैंकिङ कसुरमा पनि मुद्दा चल्ने देखिन्छ। यदि उनी कसुरदार ठहरेमा साइबर अपराध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम 5 वर्ष कैदको भागीदार हुनेछन्। बैंकिङ कसुर तथा सजाय निर्धारण ऐन 2064 दफा 15 को 2(6 मा 10 देखि 12 वर्षसम्म कैद सजाय तोकिएको छ। त्यस्तै सङ्गठित अपराधमा 3 वर्ष कैद सजाय तोकिएको छ। सबै मुद्दामा कसुरदार ठहरिए प्रसाईको जेल बसाई 30 वर्ष हुनेछ। तर ठहर भएको सजाय गाभिएर अधिकतम सजाय लागू हुने हुँदा प्रसाई अदालतबाट दोषी ठहर भए 10 देखि 12 वर्षसम्म सजायको भागीदार बन्न सक्छन्। यद्यपि सफाई पाए निस्कने बाटो खुल्ला छ, तथापि अहिले अनुसन्धानमा रहेकाले उनीमाथि कुन कुन मुद्दा अदालतमा पुग्छ भन्ने विषय नै गौण हो।
दुर्गा प्रसाईले आफूसँग लिखित सिग्नेचर भएको प्रमाण रहेको र यो प्रमाण जुटाउन आफूले 1 करोड 11.5 लाख खर्च गरेको सार्वजनिक दाबी नै गरेका छन्। तर त्यो प्रमाणको अवस्था हेर्दा 1000 रुपैयाँमा कुनै फोटोसप जानेको व्यक्तिले बनाइदिने खाले देखिन्छ। यसर्थ स्पष्ट नखुल्ने अपरिपक्व तरिकाले बदनाम गराउने काम गरेकै कारण उनी पक्राउ परेका छन्। उनलाई अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। तर आरोप लाग्नुभन्दा ठुलो कुरा त्यसको पुष्टि हुनु हो। आरोपकै कुरा गर्ने हो भने त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले केपी ओली, शेरबहादुर देउबा र प्रचण्डले बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरी खाएको आरोप लगाए। उनलाई पक्राउ गरी अनुसन्धान पनि गरिएन। भर्खरै नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले पर्यटन मन्त्री बद्री पाण्डेले घुस खाएर क्यासिनो लाइसेन्स दिएको आरोप लगाए। माफी मागेपछि अहिले छुट पाएका छन्। रवि लामिछाने सहकारी ठग भएको प्रमाण आफूसँग भएको दाबी गगन थापाको थियो, तर प्रमाण नदिएपछि उनीमाथि अनुसन्धान वा कारबाही नै भएन। ओली स्वयंले कङ्ग्रेसमाथि आरोप लगाउँदै गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खाएको आरोप लगाएका थिए नेपाली कङ्ग्रेसमाथि। त्यसमाथि पनि अनुसन्धान भएन। तर दुर्गा प्रसाईका हकमा उनले आरोप मात्रै नभएर समाजलाई उत्तेजित पार्ने र व्यापारी ब्याङ्करहरूलाई धम्क्याएको विषयसम्म जोडिएपछि पक्राउ गरेको दाबी सीआईबीले गरेको छ। ओली र रवि लामिछाने बीचको मित्रतादेखि तिक्ततासम्मको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मानिस कतिसम्म घनिष्ठ र कतिसम्म रुष्ट बन्न सक्छ, उनीहरू बीच सम्बन्धको दर कुन तहको मित्रता वा कुन तहको तिक्ततासम्म पुग्न सक्छ। तर नेपाली राजनीतिमा सम्बन्ध बिग्रिनु वा दूरी बढ्नुलाई वास्तविकताभन्दा बढी कृत्रिम मान्न थालिएको छ।
गगन थापा र रवि लामिछाने कुनै बेला निकै समधुर सम्बन्धमा थिए, तर अहिले सबैभन्दा खराब सम्बन्धको पर्याय नै उनीहरू बनेका छन्। दुवैको पृष्ठभूमि एउटै हो, सञ्चारकर्म। सत्ता दाउपेचमा दुवै खप्पिस छन्। रवि पार्टीभित्र सर्वाधिकार छन्, गगन अल्पमतमा छन्। अलि पाको पंक्तिमा गगन लोकप्रिय छन्, युवामाझ रवि चर्चित छन्। जनतालाई सपना र भावनामा पुर्याउन सक्ने सामर्थ्य रविमा छ। ऊर्जा र जोशले गगन भरिएका छन्। दुवैको मुद्दा प्रधानमन्त्री बन्नेछ। गगन प्रतिपक्षमा हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कृत्य प्रसाद ओली भन्थे। रवि ओलीसँगै सत्ता सहकार्यमा थिए, तर अहिले गगन ओली सहकार्य चलिरहेको छ। रविसँग ओलीको दरारपूर्ण खराब सम्बन्ध चलिरहेको छ। उनीहरूले एकअर्कालाई लक्षित गरिदिएका अभिव्यक्ति सुन्दा कुनै पनि हालतमा सम्बन्ध सुधार हुने छैन। तर के रवि ओलीबीच सम्बन्ध समाप्त नै भएको हो त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। वर्षौंदेखि स्थापित एउटा नाम केपी शर्मा ओली, वर्ष दिनदेखि स्थापित अर्को नाम रवि लामिछाने। नेपाली राजनीतिमा दोस्तीदेखि दुश्मनीसम्म, प्रेमदेखि घृणासम्म, सत्तादेखि सहयात्रासम्म, हारदेखि हिरासतसम्म केपी ओली मित्रता र तिक्तताको सम्बन्धले सतहमा केही नयाँ प्रश्नहरू जन्माएको छ। आखिर ओलीका लागि रविको औचित्य कसरी समाप्त भयो? के रवि कहिल्यै नचाहिने पात्र बनेका हुन्? केही गम्भीर तथ्यहरूको खुलासा गर्दैछौँ। 2079 पुस 10 गते झन्डै मध्य दिउँसोको कुरा हो। कङ्ग्रेसलाई घात गर्दै बात गर्न आउँछु भनेपछि नेकपा माओवादी केन्द्रको अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली तयार भए, किनकि त्योभन्दा अघि नै सम्बन्ध बिग्रिएर प्रचण्डलाई स्वीकार्ने तहमै ओली थिएनन्। किस्तीमा सरकार बोकेर प्रचण्ड बालकोट पुगेपछि नयाँ रहस्य उद्घाटित भयो। त्यहाँ त सरकारमा जाने जोस लिएर पहिल्यै रासोपा सभापति रवि लामिछाने पुगिसकेका थिए, किनकि 2079 को आम चुनावपछि एमाले माओवादी गठबन्धनको सरकार बन्ने गरी रासोपा निर्णायक शक्तिका रूपमा प्रवेश गरेको थियो। त्यही दिन कङ्ग्रेस माओवादी गठबन्धन भत्किएर एमाले, रासोपा र माओवादी सहितको गठबन्धन बन्दै नयाँ सरकार बन्यो। प्रचण्ड प्रधानमन्त्री नै कायम रहे। नयाँ आकर्षणका रूपमा नयाँ सरकारको नयाँ गृहमन्त्री बने रवि लामिछाने। प्रचण्ड अर्थ आफैसँग राखेर गृह एमालेलाई दिने लाइनमा थिए, तर रविले चाहना व्यक्त गरेपछि ओलीले आफ्नो लोभ त्यागेर गृह रासोपालाई दिए। राजनीतिमा आएको 6 महिनामै रवि उपप्रधान सहित गृहमन्त्री बने। रविलाई च्यापेर पहिलो पटक ओलीले पोल्टा भरी दिएको सम्भवतः यही घटना थियो। यसपछि रासोपा पनि एमालेप्रति नतमस्तक बन्यो। सरकारमा सहकार्य र एमाले निकट रहन उसले गरेको कष्टलाई देखेर धेरैले भाइ एमाले भन्न थाले। नागरिकता मुद्दामा रविले पद गुमाए, तर सांसद नभएकै बेला पनि रविलाई गृहमन्त्री बनाउनका लागि ओलीले प्रचण्डलाई दबाब दिएको विषय सार्वजनिक भयो। तर 2 महिनाकै अवधिमा गठबन्धन फेर्दै फागुन 11 गते प्रचण्ड फेरि कङ्ग्रेसकै कित्तामा फर्किए। एमाले सरकारबाट बाहिरियो। केही समयपछि एमालेकै पच्चापलाई पछ्याएर रासोपा पनि बाहिरियो। यति बेलासम्म पनि रवि र ओली बीचको सम्बन्ध अटुट नै थियो। कुरा 2080 फागुन 21 को हो। कङ्ग्रेससँगको गठबन्धन भत्काएर प्रचण्ड फेरि एमाले रासोपा सहितको कित्तामा फर्किए। पद गुमाएर पुनः नागरिकता प्राप्ति सहित उपनिर्वाचन जितेर रवि संसदमा फर्किएका थिए। कङ्ग्रेसलाई धोका दिएर प्रचण्ड फेरि एमालेकै कित्तामा आउन चाहेपछि सहकार्यको पहिलो रोजाइमा रवि परे। अर्थात् प्रचण्ड नेतृत्वकै सरकारमा रविलाई फेरि गृहमन्त्री बनाउने पनि ओली थिए। फागुन 23 गते रवि उपप्रधान सहित गृहमन्त्री बने। उनको कार्यकालमा आशातीत उपलब्धि हातमा परे पनि माओवादीका कृष्णबहादुर महरादेखि कान्तिपुरका मालिक हुँदै गिरिबन्धु प्रकरणका बिचौलिया बेचन झासम्म पक्राउ परेका थिए। तर 2081 असार 15 गते देउबा दाम्पत्ति दही चिउरा खाने बहाना बनाएर बालकोट पुगेपछि प्रचण्डसँग सहकार्य तोड्दै एमाले कङ्ग्रेस समीकरणको सरकार बन्ने सहमति बन्यो। अर्थात् प्रचण्डबाट पटक पटक धोका खाएकाहरू एक ठाउँमा उभिने भए। ओलीको सत्ता पलटसँगै प्रचण्ड र रविले असार 30 गते सरकारबाट हात धुनु पर्यो। त्यसपछि एमाले रासोपाको सहकार्य समेत टुङ्गियो। ओली नेतृत्वको सरकारमा कङ्ग्रेसका रमेश लेखक गृहमन्त्री बने। आफू गृहमन्त्री हुँदा रविले रोक्न लगाएको सहकारी ठगीको प्रकरण एकाएक बल्झियो। कङ्ग्रेसले संसदमा जबरजस्त माग उठाएर रवि विरुद्ध छानबिन हुनुपर्छ भन्दा कडा प्रतिवाद गर्ने प्रमुख पात्र नै ओली देखिन्थे। तर कङ्ग्रेसले संसद नै अवरुद्ध पारेपछि सबै दल सहमत हुँदै संसदीय छानबिन समिति बन्यो। संसदीय समितिले रविलाई कारबाही सिफारिस गर्यो। त्यसको केही समयपछि कार्तिक 2 गते रवि लामिछाने पक्राउ परे। पक्राउ परे लगत्तै रविले देशको सबैभन्दा भ्रष्ट व्यक्ति नै ओली भएको ठोकुवा गरे।
अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
रविको यो भनाइपछि नै ओलीसँगको सम्बन्धले तिक्तताको हद पार गरेको प्रश्न देखिन्छ। ओलीलाई अझै आक्रोशित पार्ने भनाइ पनि यही थियो, जसको ओलीले खुलेर विरोध पनि गरेका छन्।
हिजो एउटा मान्छेलाई अदालत लगेछन्, एकदम कराएर उफ्रिएर चाहिँ त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ। ती बाबु नजन्मिँदाखेरि म राजनीतिमा लागेको, देश डेमोक्रेसीमा आइसक्यो।
ओलीले जबलेस भएका बेला जागिर दिएर गुण लगाएको दावी समेत गरेका छन्।
रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु। मैले के जानेको छ, म पत्रकारिता गर्न सक्छु भने त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु। त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो।
रवि पक्राउ परेपछि रासोपाले पोखरामा केपी ओली मुर्दाबादको नारा लगाएको थियो। चितवनमा रासोपाका नेता कार्यकर्ताले ओलीको शव यात्रा प्रदर्शन गरेका थिए, जसको पनि प्रतिवाद ओलीले गरेका छन्।
चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ, कोही काजक्रियामा बसेको छ, दाह संस्कार गर्छ।
मुख्यतः केपी ओली र रवि लामिछानेबीच दरार आउनुका पछाडि यिनै घटनाक्रमको भूमिका अहम छ। रासोपा केपी ओलीकै पहलमा रवि विरुद्धको छानबिन समिति नबनोस् भन्ने पक्षमा थियो, तर पनि बन्यो। ओलीकै निर्देशनमा आफूमाथि छानबिन नहोस् भन्ने पक्षमा रवि थिए, तर पनि भयो। फलत ओलीसँग चिड्डिएको रासोपाले गिरिबन्धुमा समेत ओलीको नाम जोडेर कारबाही गर्नुपर्ने आवाज उठायो। अहिले रवि 33 दिनदेखि हिरासतमा छन्, तर रासोपाका नेताहरूलाई ओलीले भेटको समय पनि दिएका छैनन्।
ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिचिट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो।
अहिले अवस्था यस्तो बनेको छ, कुनै बेला कीर्ति प्रसाद ओली भन्दै आलोचना गर्ने कङ्ग्रेस महामन्त्री गगन थापा निकट छन्। उस्तै परे उनलाई ओली क्याबिनेटकै मन्त्री बनाउने तयारी चलेको छ। तर सत्ताका लागि सधैँ ओलीले भनेकै मान्दै आएका रवि अहिले खराब सम्बन्धको शिकार बनेका छन्। तर ओली रवि बीचको सम्बन्ध त्यो दिन सुध्रिनेछ जुन दिन एमाले कङ्ग्रेस समीकरण भत्किनेछ। किनकि एमाले कङ्ग्रेस समीकरण भत्किए लगत्तै सरकार बनाउन चाहिने निर्णायक सङ्ख्या रासोपासँग छ। रासोपाको 21 सिट कङ्ग्रेस, एमाले वा माओवादी जो कोहीलाई पनि आवश्यक पर्नेछ। त्यसो हुँदा अहिले थुन्न तयार भएकाहरू नै भोलि रविलाई निकाल्न तयार हुनेछन्। किनकि नेपाली राजनीतिमा दूरी बढ्नु भनेको वास्तविकताभन्दा बढी कृत्रिम बन्दै गएको छ। सत्ता राजनीतिको स्वार्थ मिल्दा ठुला ठुला अपराध आरोपमा जोडिएका राजनैतिक व्यक्तिहरू पनि बचेका छन्। नेपाली राजनीति नीतिभन्दा बढी पनि स्वार्थमा चल्छ भन्ने कसलाई थाहा छैन। रवि जुनसुकै आरोपमा मुछिएको भए पनि सत्ता स्वार्थ मिल्थ्यो भने अहिले पनि हिरासत बाहिरै हुन्थे। तर स्वार्थ मिल्न छोड्यो, उनलाई जाग्ने काम भयो। कुनै दिन एउटा यस्तो आउनेछ, अहिले रवि विरुद्धको प्रमाण छ पेश गरौँ भन्नेहरू पनि रविसँगै सहकार्य गर्नका लागि मरिहत्ते गर्नेछन्। अर्थात् अहिले थुन्न चाहेकाहरू नै भोलि छुटाउन लाग्नेछन्। जनतालाई करको भारी बोकाउने विषयमा नेपाल दक्षिण एसियाकै अग्रभागमा रहेको प्रसङ्ग जोडेछौँ एकैछिनको ब्रेकपछि। नेपालीहरूले कमाएको सबैभन्दा बढी पैसा कहाँ खर्च हुन्छ? हिसाब गर्दै जाँदा धेरै पैसा करमै खर्च हुने तथ्य सार्वजनिक भएको छ। यसै पनि सार्वजनिक ऋण 25 खर्ब 18 अर्बभन्दा बढी छ। एउटै नागरिकको थाप्लोमा झन्डै 1 लाख पुग्न खोज्छ। ऋण बोकाएर दिन देखाइरहेको सरकारले उल्टै कर असुलीमा कृत्रिमानी नै कायम गरेको छ। आखिर सरकारले कति र कसरी लिइरहेको छ कर? माथि विस्तृतमा हेरौँ रिपोर्ट।
सामान्य ज्ञानमा नपरेको तर आयकर तिर्न भारतलाई पछि पारेको देश कुन हो भनेर सोद्धा हामी नेपालीले चुरुक्क उठेर खुरुक्क हात उठाउनु पर्ने भएको छ। दर्शकवृन्द, जनताको पैसाले सुनिए जसरी मोटाएका नेता र तिनका चाकडीवाजको झुन्ड पाल्न सामान्य नागरिकले पेट काटेर आर्जन गरेको स्रोतमा कति प्रतिशत व्यक्तिगत कर बुझाउँछन् होला? अनुमान गर्न सक्नुहुन्छ? सहजै भन्नुहोला 1-2%। अह, यति मात्रै अनुमान लगाउनु भयो भने यो तपाईँको आंशिक बुझाइ हुनेछ, किनकि हरेक नेपालीले आम्दानीको अस्वाभाविक हिस्सा आयकरको नाममा व्यक्तिगत रूपमा राज्यलाई बुझाउने गरेका छन्। जुन पैसा छिटपुट देश हाँक्ने र बढी गफै हाँक्नेहरूको तलब सुविधाका नाममा उनीहरूलाई पाल्नमै खर्च भइरहेको छ। विश्व अर्थतन्त्रमा उदाइरहेको भारतभन्दा हामी कति प्रतिशतले आयकर बढी तिर्छौँ होला? तपाईँ हाम्रो अनुमान नै फेल हुने गरी सरकारले राज्यको ढुकुटी चलाउने बहानामा हरेक वर्गसँग करको नाममा गला दबाएर असुलिरहेको छ। नेपाल र छिमेकी मुलुक भारतको तथ्याङ्क भिडाएर हेर्दा औसतमा नेपालीले 6 देखि 30% सम्म आयकर बढी तिर्ने गरेका छन्।
हाम्रो जीवनस्तर लागत चाहिँ उच्च हुँदै गएको छ है। रियल भ्यालु चाहिँ उत्पादनको रियल भ्यालुको अंश घटेर गएको छ। अहिलेको जुन करमा छुट दिएको रकम छ र करको दरहरू छ, एउटा चाहिँ 1% लाग्छ कर, त्यसपछि 10%ले लाग्छ, त्यसपछि एकैचोटि 20%ले लाग्छ, त्यसपछि 30%ले, त्यसपछि 36 र 39%ले लाग्छ। यो करको दरहरूमा पुनरावलोकन गर्नुपर्ने भएको छ। त्यसरी गर्दाखेरि कम आय भएका परिवार र व्यक्तिलाई जीवन धान्नलाई पुग्ने किसिमले, एउटा न्यूनतम जीवन धान्न पुग्ने किसिमले को छुट दिने गरी माथिल्ला तहमा चाहिँ करको अंशहरू बढाउनु पर्ने हुन्छ।
अत्यन्तै कमजोर आय वर्गकै जनतासँग राज्यले आयकर उठाउँदै आएको छ। आयकरको विश्वव्यापी मान्यता विपरीत नेपालले सबैभन्दा कमजोर आय वर्गका नागरिकहरूसँग 1% कर लिँदै आएको छ। 5 लाख रुपियाँसम्म आय गर्नेले सो दरमा कर तिर्नुपर्छ। हामीले कति आम्दानी गर्दा त्यसको अनुपातमा आयकर बुझाइरहेका छौँ। पाई पाईको हिसाब आउने गरी गणितीय हिसाब देखाउँदैछौँ। भारतले व्यक्तिगत आयकरको स्ल्याबमा परिवर्तन गरेपछि 11.25 लाख नेपाली रुपियाँसम्मको आयमा भारतको तुलनामा नेपालमा करको दर 6 गुणा बढी पुगेको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले सार्वजनिक गरेको बजेट मार्फत 7 लाख भारु अर्थात् 11,34,000 नेपाली रुपियाँसम्म 5% कर तिरे हुने व्यवस्था गरिएको छ। त्यस बराबरको आयमा नेपालमा 4 स्ल्याबमा आयकर तिर्नुपर्छ। सुरुमा 5 लाखसम्मको आयमा 1% कर लाग्छ भने त्यसपछिको 2 लाखमा 10% कर लाग्ने गरेको छ। त्यस्तै त्यसपछिको 3 लाख रुपियाँमा 20% कर लाग्छ भने त्यसपछिको अरू 10 लाख रुपियाँमा नेपालमा 30% कर लाग्ने गरेको छ। यो हेर्नुहोस् नेपाल र भारत बीचको करको फरक दर। यस हिसाबले भारु 7 लाख बराबरको आयमा नेपालमा 30% सम्मको स्ल्याबमा बसेर आयकर तिर्नुपर्ने व्यवस्था छ। यो अत्यन्तै ठुलो हिस्सा हो, जबकि भारतमा 3 लाख भारु अर्थात् 4,86,000 नेरूसम्म कुनै कर नै तिर्नु पर्दैन। 3 लाखदेखि 7 लाख भारूसम्म 5% र 7 लाखदेखि 10 लाख भारूसम्म 10% कर तिर्नुपर्ने प्रस्ताव भारतको बजेटले गरेको छ। नेपालमा भने नागरिकले जेना तेना खुन पसिना बगाएर कमाएको थोरै रकममा पनि धेरै आयकर थोपरेर ढाड सेकिएको छ। मुलुकको नीति जनतामुखी हुनुपर्नेमा यहाँ जनता मारा काम भइरहेको बुझ्न सकिन्छ।
अहिले चाहिँ मान्छेको आम्दानी चाहिँ छैन, तर कर चाहिँ विभिन्न तरिकाले तिर्नु पर्या हुनाले मान्छेलाई के लागेको छ भन्दा सरकारले कर मात्रै लगायो, सेवा सुविधा चाहिँ दिएको छैन भन्ने छ। वास्तवमा तिनटै तहका सरकारले कर लगाउँदाखेरि एउटा क्षमतालाई हेर्नुपर्छ, कर तिर्ने क्षमता, अर्को चाहिँ आफूले दिएको सेवा सुविधासित त्यो मिल्दोजुल्दो छ कि छैन हेर्नुपर्छ, तेस्रो चाहिँ अन्तर्राष्ट्रिय करका दरहरूसित मिल्छ कि मिल्दैन भनेर हेर्नुपर्छ।
नेपालमा 50 लाख रुपियाँ आम्दानी भएकाले 36% आयकर तिर्नुपर्छ भने 50 लाखभन्दा माथिको आयमा 39% कर तिर्नुपर्छ, जबकि भारतको डाटा हेर्दा अधिकतम आयकरको दर 37.5% सम्म छ। यो भनेको जति नै कमाए पनि 37% तिर्दा पुग्ने हो।
यही देशका नागरिक यस्ता छन्। फेरि नेपालमा विदेशबाट आएका पर्यटकभन्दा धेरै खर्च नेपालीहरू विदेश घुम्न गएर गरिरहेका छन्। हामी भन्दैछौँ विदेशीहरू घुम्न आउँछन्, पैसा फाल्छन् र देश धनी बन्छ। तर विदेशीहरूले नेपालमा गर्ने खर्चभन्दा नेपालीहरू विदेश घुम्न गएर गरेको खर्च 6 अर्बभन्दा बढी छ, जुन राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदनले देखाएको छ। नागरिकले सरकारलाई कर तिर्नुपर्छ, यो सर्वमान्य सिद्धान्त हो। तर कर लिए बापतको सेवा सुविधा र बाटोघाटो वा विकास त दिनु पर्यो नि। कतिपय दूरदराजका नागरिक अहिले पनि सामान्य आधारभूत सेवाबाट वञ्चित बनिरहेका छन्। तर तिनैले फेरि सरकारलाई कर बुझाउनु परेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।